झारामै हिँड्दा हिँड्दा त्यो बिजुली आना मेरो छोरी नि हिँड्यो झारामा दुखालो भए हनासम्म पुगे। बिजुली गिला गिला गिना। अस्पताल ननी बोले।
यहाँ गाउँमा हस्पिटल नि खासै गतिलो छैन।
अस्पताल त छ, मेरो छोरी बित्दा बेला।
थियो?
छ। गतिलो ननी कि अस्पताल।
सो गुड मर्निङ है गाइजहरू, गुड मर्निङ, गुड मर्निङ। के छ गाइजहरू? आज नेक्स्ट डे है, आज नेक्स्ट डे मर्निङ भइसकेको छ। गुड मर्निङ सबैजनालाई भन्दै दिनको सुरुवात मिठो हिमालबाट है त। हेर न, मिठो हिमाल देखिरहेको छ। गाउँको यस्तो मिठो भ्यू हेर्दै दिनको सुरुवात भइसकेको छ गाइजहरू। अनि यहाँ चाहिँ होमस्टे छ है, हामी बसेको चाहिँ त्यही हो केटा हो। अनि अति रमाइलो भइरहेको छ भन्दै दिनको सुरुवात भइसकेको छ, उज्यालो भइरहेको छ। हेर न, कुहिरोले ट्याक्क हिमाल पनि हल्का फुल्का देखिँदै देखिँदै गइरहेको छ। के छ बहिनी? यहाँ दौडेको। भ्लग हेरेर इन्जोय गर्नु होला। अनि हिमालको भ्यू हेर्नु होला, अनि हाम्रो गाउँको सुन्दरता हेर्नु होला। मिठो छ, मिठो, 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 मिठो। यस्तै हो, यो मुदी गाउँ हो, मुदी। अनि अब फर्किने बेलामा पनि मिठो मिठो मुदी गाउँहरू हेर्दै हेर्दै जानु पर्ने हुन्छ है त। अरू अरू गाउँहरू हेर्दै जानु पर्ने हुन्छ। त्यो के भन्नु सकिन्छ र अरूले केटा हो। त्यो एकछिन हिमाल हेरौँ है त। कहाँबाट हो पानी ल्याउने? आमामामा, बलियो रहेछौ नि तिमी त। कति राम्री हो तिमी। आमै। त्यो गाइजहरू यार, यो भ्यू, हिमालको भ्यू हेरौँ भनेर टाइमलेसमा राखेको होइन। अनि त्यसपछि कुहिरो हट्दै हट्दै गयो यार। के भन्नु यार, अब त्यो हो, मिठो मिठो भ्यू हेर्दै बेनीतर्फ लाग्नु पर्ने हुन्छ। अब एकछिनमा भेट्न पर्ने हुन्छ। त्यो है त गाइजहरू। के छ भाइहरू? के छ?
ठिक छ।
के त नि बोल्न पनि लजाउने यार, केटी हो तिमीहरू? ए, एक पोज दिएर जाऊ नि त भाइहरू।
मुरीको किरियाको भन्ने युट्युबमा हाल्ने।
पत्रकार जसरी बोल्ने, एउटा लौरोको माइक समाउने, होइन? दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ हाम्रो मुदीको किर्रेमा यस्तो हुँदैछ। तिनवटा पोका ढालिसकेको छ यहाँ।
तिनटा बोका ढालेर अगाडि पकाउने कार्यक्रम सुरु भइरहेको छ, देख्न सक्नुहुन्छ भने। वाट्सअप केटा हो, के छ, के छ गाइजहरू, के छ हजुरहरूको खबर, के छ? अनि म चाहिँ यता आज यहाँ गाउँमा होइन, म चाहिँ खास कारण चाहिँ म यहाँ किर्रेमा आएको हो गाउँमा चाहिँ होइन, मोदी गाउँमा चाहिँ आफन्त पर्ने भएर किर्रेमा आएको हो। त्यसै अहिले चाहिँ किर्रे हुँदैछ गाउँतिरको, फेरि किर्रे फेरि अर्कै हुने रहेछ कि मगरहरूको है। देख्न सक्नुहुन्छ पुरै यहाँ खसीहरू काटिरहेको छन् ठ्याक्क पारामा, अनि खसी गराइरहेको छन् तिनवटा होइन। अनि सब मान्छेहरू वरिपरि बसेका छन्, रक्सी खाएका छन्। चलनै रक्सी खाने रहेछ कि फेरि गाउँतिर होइन। अनि ट्याक्क मान्छे मरेपछि रक्सी खाने, हैट अचम खतरनाक छ चलन चाहिँ त्यो। यहाँ म चाहिँ यहाँ आइरहेको छु, अनि त्यहाँ किर्रे हुँदैछ अहिले चाहिँ। अनि किर्रे भइसकेपछि अब सिधै घरतिर फर्किनु पर्ने हुन्छ, यही कारणले आएको हो म चाहिँ गाउँमा।
बाटो बनानेहरू, ए बाटो हेर्न जानेहरू पानी मागिरहन् गए। पानी दिएको त मेरो त भिडियो गराएर हमा घालिदिएको।
अनि के भयो? अनि के भयो?
खिचेर लगिरहन्, भिडियोमा हालिदिएको।
अनि थर्काउनु भयो?
थर्काने।
भिडियोमा आउन मन पर्दैन?
के भयो त नि त भिडियोमा आपन।
होइन, झन् हजुरलाई झन् सबैले चिन्छन्, देशमा भएको, देश विदेशमा भएको हजुरको छोराछोरीहरूले हेर्छन् होइन?
उहाँ फुलबारीको मेरो नातिले आमा आमा यिनी हमा भिडियोमा बजेछन् भन्छ रे। आमा त आमा हनन् भन्छ रे छोरीले। साथै हेर्दा त झन् म भएको रे। उहाँ खेमाङकोले आमा आमा यिनी भिडियोमा बजेछन् के भन्छ रे।
अनि हेर्छन् गरे हजुरलाई अनि सबैले। पहिला हजुरलाई पहिला पहिलाको गीतहरू आउन्नन्? पहिला पहिला त खुब गाउनुहुन्थ्यो होला है गीत?
गीत त जिकिन्न छ्याङ, सँगसित जिग्या गीत त गिर्कान छ्याङ।
दोहोरी खेल्नुहुन्थ्यो पहिला? पहिला पहिला त दोहोरी खेलेर बिहा गर्ने चलन थियो होइन, दोहोरी खेलेर जसले जित्छ त्यहीसित। कि के?
आजकल त त्यस्तो चलन छैन।
हजुरले पनि त्यस्तै गरेर बिहा गर्नुभयो? के गरेर?
मलाई त उसै अर्काको घरमा गएको पो म त।
जबरजस्ती बिहा अरे हजुरलाई?
जबरजस्ती बिहा गरिदिएको।
हो। अहिले हजुर घरमा एक्लै हुनुहुन्छ होइन?
एक्लै।
कति कति हो र हजुरको छोराछोरी चाहिँ?
पाँच बहिनी छोरीमा एउटा मर्‍यो, ए दुईटा, तीन बहिनी छ, छोरा एउटै हो।
छोरा एउटै? अनि त्यही नि विदेश?
त्यो छोरा, एउटा छोरा नि विदेश।
आएनन्। कति वर्ष भयो गएको चाहिँ विदेश?
अहिले त 26मा लाग्यो।
26 वर्ष भइसक्यो गएको। अझै आएनन् है?
आएन।
एक्लै हुनुहुन्छ अहिले घरमा?
आइजान्दा आन्चुङ आमिम तरान्छ, आन्चुङ आन्चुङ भन्छ। बुढो भइस छिटो आइजा भन्दा।
बिहान गरेन क्या?
बुढो भइस छिटो आइजा भन्दा।
बाँच्नु आमै भन्छ।
अब आएर छोराको बिहा हेर्ने होला फेरि, हैन?
मेरो सास परान नआयो भने छोराको बिहा हेर्ने लाग्ने म।
बाँच्नुहुन्छ बल्ल त 86 वर्ष हुनुभयो, अझ बाँच्नुहुन्छ नि, यस्तो टाठी हुनुहुन्छ हजुर।
मर्ने र बाँच्नेको त थाहै छैन। मर्ने र बाँच्नेको थाहा नभए किन दुःख गर्नु पर्थ्यो।
हजुरको नि यता तलतिर खेतहरू छ, यहाँ तलतिर हो कि के हो?
आऊ त्यो धारा छ है, ऊ त्यो भिर, त्यसको भिरको उताबाट न छ।
एक्लै काम गर्नुहुन्छ हजुरले?
हिजो त वन छ, वन पल्ट्यो नि, यता यता पनि जम्मै बाजै बाजै छ।
एक्लै घाँस काट्ने दाउरा काट्ने गर्नुहुन्छ? कतिवटा खान भैँसी कति गाई कति त नि?
चारवटा छ डिङ्गा,
हो, चारवटा डिङ्गा अनि भैँसी एउटा,
भैँसी एउटा छ।
त्यत्रो एक्लै पाल्नुभयो?
आमा कतै ज्याङ त्यो चारवटा पाल्छु मैले।
हो, एक्लै काम गरिराख्नु भयो है।
छोराछोरीले दुःख नगर आमै भन्छ, दुःख नगरी खानुहुन्न।
हो,
त्यो पठाउनु
पहिला पहिला यो गाउँ कस्तो थियो? पहिला रोड बाटो नआउँदा त हिँड्नु पर्थ्यो होला है पुरै।
जम्मै हिँड्यो खुट्टाले हिँड्यो नि जम्मै धार।
के हो? अनि हस्पिटल बिरामी हुँदा हस्पिटल जानु पर्थ्यो भन्छन्।
बिरामी नान त पहिले पहिले त अब यहाँ अस्पताल नहुनासम्म कोही आजा न्याउरी सिबाङ तल बिनी
बोकेर लान्थ्यो होला है गाडीमा नहुँदा।
बोकेर लग्नु। मेरो जेठी छोरी त
के भएर मर्नु भएको र?
उतिर
के भएर?
पहिले
हस्पिटल नभएको कारणले होला है।
अनि अस्पताल ननी मरे।
यहाँ गाउँमा हस्पिटल नि खासै गतिलो छैन
अन्त अस्पताल त छ मेरो छोरी बित्दा बेला छ, गतिलो ननी कि अस्पताल।
थियो। मका
योले यो गर्ने योले यो गर्ने भन्ने थाहै ननी। अस्पताल छ। उसी जेठी छोरी त पोखरा गण्डकी अस्पतालमा लगेर उही बित्याएको।
हस्पिटल छिटो पुऱ्याउन नसकेर
छिटो पनि पुगेन, अब निकोले उपचार गर्ला भन्ने मन बगरे
यहाँको आश गर्दा गर्दै
यहाँको आज गर्दा पोखरा नगएर मरे। 5 वर्षको थियो छोरी, 5 वर्षको छोरी छ। त्यो 5 वर्षको छोरी फाल्साक्दिएर
हजुरको
उसको मेरो जेठी छोरीको 5 वर्षको छ। ए पाँचकोमा लागेको थियो, वर्ष पुगेको छैन थियो, पाँचकोमा लागेको थियो। अन्त उहीँ बित्यो अरे, उहीँ फल साग्ज्याङ।
उहीँ यहाँ ल्याउनु गाउँमा नि ल्याउनु भएन,
कहाँ लिने अब यहाँ गाउँमा गाडी
बोकेर ल्याउनु पर्थ्यो। उहीँ फालेको उहीँ जलाएको।
उहीँ जलाएको। उहाँ यहाँबाट बोकेर 3-4 जनाले बोकेर तल दरबाङ पुऱ्याएर दरबाङबाट बल्ल काठमाडौँ लग्यो।
पोखरा कि काठमाडौँ? पोखरा।
अझै पोखरामा गण्डकी अस्पतालमा लगेर उहीँ बित्याएको। दुःख थियो नि पराम्रो त
कति वर्ष भयो र? कति वर्ष भयो?
अहिले त त्यो छोरी चाहिँ 25मा छ, 26मा लाग्छ। अहामा त्यो पाँचकोमा आउँदाखेरि बित्याएको।
हो,
अन्त यहाँ गाउँमा अस्पताल नभएर त त्यस्तै भएको नि। अस्पताल त थियो, काम नलागेको।
अस्पतालको कारण यस्तै छ होइन नेपालको।
नेपालको अस्पताल काम नलागेको
नेताहरूले सबै मुर्गा गरेर खान है।
नेताहरू काम नलागेको, गतिलो गतिलो हेर्ने, गतिलो नहेर्ने।
गाउँ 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 नहेर्ने, आफ्नो ठाउँमा मात्रै हेर्ने। चुनाव आएको बेलामा त खुब गाडी लिएर आउँछ होला यता नि।
गाउँ गाउँ नहेर्ने, आफ्नो गाउँ ठाउँकोले नि हेरिदिन्नन् बाबु।
यहाँ हेर्दैनन्।
वा उ त्यो धारापुरी छौँ म।
हजुर।
यो गाउँ उता। झारामा हिँड्दा हिँड्दा त्यो बिजुली आना मेरो छोरीहरू नि हिँड्यो झारामा दुखालो भए हनासम्म पुगे। बिजुली गिला गिला दिएन।
विद्युत अझै आएन?
भर्खर आछ।
केन्द्रीय लाइन अहिले आहा।
केन्द्रीय लाइन। अब मेरो भान्जाहरू छोरीहरू भाइहरूले झकझगाई झकझगाएर अहिले आछ। अहिले वैशाखमा बाटो बाल्छौँ। ता त अहिले फेरि पानी धारो घर घर त दिने हुन्छ अरे।
धारो पानी? पानीको नि अभाव छ र यहाँ?
पानीको नि अभाव छ। अन्त झारा गासुङ गरे झारा हिँड्यो हिँड्यो। अब हिजो आज त अल्दै छौँ, म त बिहान पनि सक्दिनँ। काम पो गर्ने हो कि, त्यो डिङ्गाले घाँस पो गर्ने हो कि, झारा जाने हो कि, मैले बिहान सक्दिनँ।
झारा जाने हो कि?
अस्ति दिनदेखि गासुङ दिन्छ दिन्न बा त्यो पानी धारा।
झारा नदिएपछि पानी नदिने। तै त्यस्तो नि हुन्छ।
पहिला पहिला त झारामा हिँडेपछि पानी दिने घरको एखन धारो भनेर झारा हिँड्यौँ न त अन्त ज्या बाबु गाउँले ल्याम तर खायो गरी पानी।
हजुरहरूलाई पानी दिएन? गाउँकैले पानी दिएन हजुरलाई?
गाउँकैले पानी दिएन। अन्त जम्मा कुराको तकलिफ काट्याछौँ।
दुःख छ।
मर्न सकिन्न।
अहिले मर्ने कुरा गर्ने होइन।
मर्न सकिन्न अरे तकलिफ छ। गाउँका नेताहरू त्यस्तै छन्। नेताहरूले अरे हेर्ने।
हेर्दैनन् के गर्ने?
नेताहरूले हेर्दिन्न। भोट हाल्दा पनि तर अनारी कनारी चार्न आउँछ।
चार्न आउँछ।
भोट हाल्दा अनारी कनारी चार्छ। भोट थापे भने त कापै हेर्ने बाबु ढोक्रे।
आफ्नो मतलब पुरा गर्छन्, जान्छन्, होइन?
मतलब पुरान्छन्, जान्छन्।
कतिसम्म छ यो स्कुलमा पढाइ चाहिँ?
10 सम्म छ।
सबै बेनी होला है जाने, बजार जाने होला?
बजार जान्छ, कोही शिलाङ जान्छ, बेनी जान्छ, काठमाडौँ जान्छ।
पढ्नेको पनि राम्रो व्यवस्था छैन है?
छैन।
गाह्रो छ। रोडबाट पनि उतासम्म कहाँ, यो गाउँदेखि उता फेरि कहाँ जान्छ र?
यो गाउँ उता कहाँसम्म जान्छ?
यो गाउँदेखि उता कुन गाउँ छ र?
उ त्यो बिर छै वा धारा। तादेखि उता खेती छ, आफ्नै खेती। न्यारबाङ अर्चे, त्यो न्यारबाङहरू गाउँ छ।
सो गाइजहरू, अब चाहिँ ट्याक्क पारामा बेनी फर्किन लाग्यो होइन। मस्त पारामा गाउँ छोडेर बेनी जान लाग्यो। त्यो अब मिठो मिठो भ्यूहरू हेर्दै जानु पर्ने हुन्छ। अरू के भन्न सक्छु र होइन।
त्यो है त, मिठो मिठो भ्यूहरू हेर्दै जान पर्ने हुन्छ हामी। त्यो अब मस्त पारामा बाटोमै भेट्न पर्छ। गाइजहरू, हामी चाहिँ अहिले घर फर्किसकेको छ, घर फर्किसकेको छ होइन। अनि ट्याक्क बाटोमा हो, देख्न सक्नुहुन्छ बाइक अनि भिर पहाड फर्किसकेको छ। त्यो अब धेरै टाढा छ कि अब आमामामा यस्तो वहाँ डाँडा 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 त्यो। सो गाइजहरू, देख्न सक्नुहुन्छ आज दिन बबाल दामी भइरहेको छ है। वेदर खतरा, आज त उज्यालो भयो कि पानी परेर। ट्याक्क म चाहिँ अहिले घर आइसकेको छु केटा हो। अनि मस्त पारामा बेनी बजार आज त कस्तो उज्यालो देखिएको यार, उज्यालो देखिरहेको छ। अनि त्यही हो केटा हो, मस्त बबाल भयो राइड चाहिँ। अनि लास्टसम्म हेरेर इन्जोय गर्नु होला भ्लग। अनि ल हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने ड्याङ्ग पारामा सब्सक्राइब गरिदिनु होला। त्यही भन्दै आजको भ्लग यहीँ इन्ड गरौँ। त्यो बाई बाई। अब नेक्स्ट भ्लगमा भेट्न पर्ने हुन्छ, नेक्स्ट पार्ट अब बब्बाल राइडमा भेट्न पर्ने हुन्छ है त। त्यो।